नमस्ते मित्रहरू, बेलायतको एउटा economic forecast group the Items क्लबले यसै हप्ता बेलायतको रोजगारी दर अथवा बेरोजगार दरको बारेमा एउटा प्रक्षेपण गरेको छ, जसअनुसार के भनिएको छ भने बेलायतमा यो वर्ष इरान युद्धको कारणले 1,63,000 जबहरू गुम्नेछन् भनेर भनिएको छ। यसको अनुमान कसरी लगाइएको छ भने अहिले बेलायतमा बेरोजगारी दर 5.2% छ। ब्याङ्क अफ इङ्ल्यान्डले के फोरकास्ट गरेको छ भने, प्रक्षेपण गरेको छ भने बेरोजगार दर बढेर 5.6% अथवा 0.4%ले बढ्नेछ बेलायतमा भनेर भनिएको छ। यसरी 0.4%ले बेरोजगारी दर बढ्दाखेरि बेलायतमा झन्डै 1,63,000 जबहरू गुम्नेछन्। विशेष गरी रिटेल सेक्टर, हस्पिटालिटी सेक्टरमा रहेका जबहरू गुम्ने सम्भावना धेरै छ भनेर यो ग्रुपले, the items क्लबले फोरकास्ट गरेको छ, प्रक्षेपण गरेको छ। यसको अर्थ के पनि भनिएको छ भने धेरैजसो जबहरू लन्डनमा गुम्नेछन्। 25,000 जस्तो जब लन्डनमा, बर्मिङ्घममा 12,500, लिड्समा 9,800, त्यसपछि ग्लास्गोमा 6,200 जबहरू गुम्नेछन्। केही सीमित क्षेत्रहरू छन् जस्तो कि क्याम्ब्रिज, जहाँ बेरोजगारी दर घट्नेछ भनेर प्रक्षेपण गरिएको छ। यसको अर्थ के हो भने हाम्रो नेपाली विद्यार्थी भाइ बहिनीहरू धेरैजसो यिनै ठुला ठुला सिटीहरूमा हुनुहुन्छ। त्यति मात्र होइन कि जुन सेक्टर छ रोजगारी गुम्ने सेक्टर, रिटेल र हस्पिटालिटी, यो दुइटै हस्पिटालिटी र रिटेल सेक्टरमा धेरै नेपाली विद्यार्थी भाइ बहिनीहरूले अहिले काम गरिरहनु भएको छ र आउने विद्यार्थी भाइ बहिनीहरूले पनि यही रिटेल र हस्पिटालिटी सेक्टरमै हो धेरै काम पाउने। त्यस कारणले यो दुइटै क्षेत्रका रोजगारीहरू गुम्यो भने नेपाली विद्यार्थी भाइ बहिनीहरू थप प्रभावित हुनेछन्। यसको साथसाथै यसको प्रत्यक्ष प्रभाव अरू क्षेत्रमा पनि पर्नेछ। जब रोजगारी दर घट्दै जान्छ त्यसपछि मान्छेहरूले खर्च कम गर्छन् अनि त्यसपछि अर्थतन्त्रमा प्रत्यक्ष यसको असर पर्छ। इरान युद्धको कारणले अहिले इन्धनको मूल्य बढेको छ, कस्ट अफ लिभिङ बढेको छ, मुद्रास्फीति बढेको छ, हरेक सामानको मूल्य बढेको छ। यस कारणले गर्दा मान्छेहरूले अहिले कम खर्च गरिरहेका छन्। यसरी कम खर्च गर्दा धेरै नकारात्मक असर पर्छ अर्थतन्त्रमा र यसैको कारण रोजगारी गुम्ने सम्भावना बढी छ भनेर भनेको छ। यो अत्यन्तै दुःखद खबर हो। जब जब बेलायतमा अर्थतन्त्र ग्रो हुँदै जान्छ, वृद्धि हुँदै जान्छ, तब थुप्रै सेक्टरका जबहरू खुल्छन् र अन्तर्राष्ट्रिय विद्यार्थीहरू यहाँ वर्क पर्मिटमा आउने मान्छेहरूको सङ्ख्या पनि बढ्दै जान्छ। यसको प्रत्यक्ष प्रभाव हामी इमिग्रेन्ट कम्युनिटीलाई पनि पर्छ। त्यस कारणले यो सामान्य जानकारी के हो भने बेरोजगार दर बढ्ने र रोजगारी दर घट्दा प्रत्यक्ष प्रभाव धेरै नेपाली विद्यार्थी भाइ बहिनीहरू जो यहाँ हुनुहुन्छ र जो यहाँ बेलायत आउन चाहनुहुन्छ उहाँहरूलाई पर्छ। मैले यो सानो म्यासेज तपाईँहरूलाई सम्प्रेषण गरेको। धन्यवाद। तपाईँहरू सबैलाई मेरो एकदमै शुभकामना छ।